सगरमाथा चढ्न आइराखेको हुन्छ क्या। जसरी पनि पुऱ्याइदियो भन्नु मतलब चाहिँ अब ऊ मेन्टली फिटै छैन, ऊ फिजिकली फिटै छैन भन्ने हो, होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ अब ल मलाई बोकेर भए पनि पुऱ्याइदियो भन्छ। अब त्यसरी सगरमाथा चढेर चाहिँ के भ्यालु भयो त, होइन? सगरमाथालाई चाहिँ महसुस गर्न सिक्नु पऱ्यो, होइन, फिल गर्न सिक्नु पऱ्यो। फिल गर्न सिक्नु भनेको चाहिँ उसलाई रेस्पेक्ट दिनु हो भनेर। त्यही भएर मलाई चाहिँ सगरमाथा त मेरै हाम्रै हो भन्न पायो, होइन। हाम्रो सगरमाथालाई यो किसिमले हेला गरेर आउँछ भनेर लाग्छ कि मलाई, किन यस्तो यो किसिमको अनप्रोफेसनल भएर आयो भन्ने लाग्छ। त्यो भनेको चाहिँ उसँग चाहिँ ल म पैसा यति भएपछि चाहिँ म सगरमाथा चढ्न सक्छु भन्ने चाहिँ भयो भने त्यो भए के अरे त्यो मेन्टली भएर चाहिँ फोहोर हुनुको कारण त्यो भएर हो। किनभने आफ्नो बडी नै आफूलाई नै स्याहार्न सकेको छैन, आफूले नै सम्हाल्न नसकेपछि फोहोरलाई कसरी सम्हाल्न सकिन्छ त, होइन? आफूले लगेको कुराहरू त्यो किसिमको चाहिँ एकदम गतिविधि एभरेस्टमा एकदमै दिन प्रतिदिन बढी भइरहेको छ। यो चाहिँ हामीले कसरी चाहिँ हामीलाई त्यो क्लाइम्बरहरूलाई चाहिँ बुझाउने हो सगरमाथाको बारेमा, सगरमाथा के हो, कसरी फिल गर्ने, कसरी महसुस गर्ने, किन चढ्ने, किन आएँ म भन्ने कुरा चाहिँ त्यो पहिले नै क्लाइम्बरहरूले पहिले नै बुझ्यो भने चाहिँ यो सगरमाथामा जति नै त्यो नकारात्मक गतिविधि भइरहेको छ नि, त्यो गतिविधि चाहिँ कम हुन्छ भन्ने मेरो भनाइ हो।
I think regulatory बडीको पनि काम आउला नि है।
अनि त्यसपछि अब गभर्मेन्टले चाहिँ अहिले 6-7 थाउजन्डको पिक चढेपछि मात्रै सगरमाथा चढ्न पाउने नियम बनाएको छ भन्छ।
यतिवटा माउन्टेन चढेको।
यो अहिले अझसम्म पनि इम्प्लिमेन्ट भएको छैन। अझै पनि एकदम फ्रेस क्लाइम्बर लबोचे चढेर अथवा त्यहीँ बेस क्याम्पको भरमा चाहिँ सगरमाथा चढ्न आइराखेको छ, होइन। त्यही भएर यसलाई पनि यो चाहिँ त्यो भयो भने 6,000 के 7,000को अथवा 8,000को हाम्रो अन्य हिमालहरू चढेर गइसकेपछि चाहिँ एउटा अनुभवी हुन्छ र उसले अझ राम्रोसँग त्यहाँको ब्युटीहरू पनि देख्न सक्छ। म 2018बाट अहिले 25मा म धेरै आफूलाई फिल गर्छु कि उहाँ त्यो 18मा जाँदाखेरि म अझै तयारी भएको रहेनछ जस्तो लाग्ने, किन भन्दाखेरि मलाई धेरै गाह्रो भइरहेको थियो त्यहाँको, ए यस्तो राम्रो देखेको छ यहाँ पिरामिड देखेको छ भन्दाखेरि पनि इन्ट्रेस्ट छैन, हिलारी स्टेपको त्यो सिन पनि मलाई केही पनि मतलब छैन, होइन। त्यो भनेको मलाई मेरो आफ्नो बडीले नै मलाई केही पनि त्यो फिल गर्नै सकेनछ भन्ने लाग्छ। र अहिले मलाई चाहिँ अब यो तरिका चाहिँ होइन रहेछ भन्ने चाहिँ।